दर्शकवृन्द, आज यस्तो दुःखद घटना घट्यो गुल्मीमा। गुल्मी जिल्ला मालिका गाउँपालिका वडा नम्बर 6 कणेलपाटा भन्ने ठाउँमा पहिरोमा पुरिएर एकै घरका 5 जनाको एकदम दुःखद घटना भएको छ। अहिले नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी लगायत स्थानीय बासिन्दाहरूको सहयोगमा उहाँहरू पाँचैजनाको लास भेटिएको छ। सोही घरका घरधनी भेषबहादुर विक, 47 वर्षीय श्रीमती सुन्तली विक, 30 वर्षीय बुहारी सीता विक र 7-8 वर्षका नातिनीहरू दुई बालिकाहरू रचना विक र विपना विकको पनि एकै ठाउँमै मृत्यु भएको छ। यो घरमा आज माथिबाट पहिरो खस्दै गर्दा तल घर पूर्ण रूपमा घर पुरेको छ भने छेउमा रहेको गोठमा दुईवटा बाख्रा र एउटा भैँसी जीवित छन्। ती निर्दोष प्राणीले आज ठुलो ठुलो आफ्ना मालिकलाई हेरिरहेका छन्। त्यो परदेशमा विभिन्न सपना बुनेर गएका ती दाजुभाइहरू आज घरमा यो अवस्था देख्दा कस्तो भयो होला। आफ्नो सन्तानहरूलाई कति लत्ता कपडा के के पठाइदिउँ, के के लैदिएर जाउँ भन्ने बेलामा उनीहरूलाई आज भेट्न नपाउने अवस्था, त्यो अवस्था देख्दा कस्तो होला। विपत्ति पनि गरिबकै झुपडीमा हुन्छ। प्राय यस्ता विपत्ति हुँदाखेरि धेरै ठाउँमा दलित बस्तीहरू परेको देखिन्छ। अप्ठ्यारो ठाउँमा साना साना घरहरू बनाएर बसेका धेरै दलित बस्तीहरूमा यस्ता घटना भएको खबरहरू देखिन्छ। मृतकको आफन्त हुनुहुन्छ, उहाँसँग म थोरै कुराकानी जोड्दैछु। उहाँ जो मृतक परिवार छ उहाँको आफ्नै दाइ हुनुहुन्छ। आफन्त हुनुहुन्छ अरे, कसको भाइको भन्नुभयो? उहाँको
परिवार यही थियो। अब आफ्नो जहान, बुहारी, दुई तिन नातिनी आफै खाना खाएर आराम गरेका। बिहान यहाँ मेरो सानो बुहारी जो आज घटना भएको त मेरो सानो भाइ हो, म जेठो उसको।
तपाईँ जेठो हो।
र बुहारी यहाँ त किन यस्तो छ भनेर भनी बुहारीलाई चिच्याउने आउँदाखेरि हामी यहाँ बाहिर आउँदा सम्म देखियो। बिल्कुल यानि अब दिमागले काम गरेन। पानी यस्तो पानी आयो कि जो कि अब पल्लो घरमा घटना हुँदा पल्लोतिर थाहा नहुने तलको पानी आयो। यो त बुहारी पनि पाएन।
मालिका गाउँपालिका छ करेलपाटा भन्ने ठाउँमा चाहिँ एउटा घर कुमेर खसे पहिरोले पुरेको छ भन्ने हाम्रो बिहान जानकारी भयो। नजिकको चौकी इस्मा चौकी भन्ने छ, त्यहाँबाट वरिष्ठ अफसर चाहिँ बिहान आएर यहाँ उद्धारको कार्य गर्नुभयो। लगत्तै अन्य सुरक्षा निकायबाट आउनुभएको छ। अहिले चाहिँ हाम्रो यो घटनास्थल लाचार उद्धार काम हुँदैछ। अब हामीले
लास्टमा सब चाहिँ लास्टमा फेला परेको कसको हो?
लास्टमा चाहिँ यो आमाको सुन्तली कामी, वर्ष 48, अन्दाजी 48 वर्षको, घरको चाहिँ घरमुनिको श्रीमती। लास्ट उद्धार कार्य सके पछाडि अहिले लास बाहिर निकालिएको छ। त्यो घरको भग्नावशेषहरू चाहिँ निकाल्दै हुनुहुन्छ कि।
अलि जस्तो पशु चौपायाहरू केही क्षति भएको?
चौपाया क्षति भएको जानकारी भएको छैन। अहिले हामीले हेर्दाखेरि उद्धार गरेर
उद्धार गरियो, उद्धार भइसक्यो। तर पर मैले सुनेको केही भैँसी चाहिँ खेलमा परेको भन्ने जानकारी आएको छ।
होइन, पहिरोले पुरेको थियो, जीवित
उद्धार गरियो। हस्।
जीवितै उद्धार गर्नुभयो भैँसी चाहिँ।
12-13 घन्टा लगातार मुसलधारे पानी पर्यो, त्यसले गर्दा।
अन्यत्र क्षतिको तपाईँको पालिकाभित्र क्षतिको केही विवरण आएको छ?
अब मानवीय क्षति भएको छैन, अरू भौतिक रूपमा धेरै क्षति
दर्जनौँ घरहरू जोखिममा छन् अहिले हामीले हेरेर आइयो।
घर बस्ती धेरै बस्तीहरू सार्न पर्ने अवस्था।
यो परिवारलाई तपाईँ परिवार कुनै पनि सदस्य छैन, उद्धार त अब के नै उद्धार गर्नु रह्यो र है।
उहाँहरूको 3 भाइ छोरा विदेशमा हुनुहुन्छ, यहाँ भएको सबै परिवार
एकैछिनको पानीले त्यति ठुलो क्षति